राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागारको फोटो भाइरल, प्रहरीले थाल्यो अनुसन्धान। डाक्टर निकोलस भुसालले भने, रविको हिरासतभित्रको फोटो मैले खिचेको हुँ, माफी चाहन्छु। आउनुहोस् हेरौँ के रहेछ त मुख्य खबर। राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेका समर्थक डाक्टर निकोलस भुसालले सामाजिक सञ्जालमा भाइरल भइरहेको रवि लामिछानेको फोटो आफूले खिचेको बताएका छन्। यसमा कुनै खराब नियत नभएको भन्दै उनले गल्ती महसुस गर्दै माफी पनि मागेका छन्। डाक्टर भुसालले 2 दिन अघि नै यो फोटो फेसबुकमा राखेपछि डिलिट पनि गरेका थिए। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले त्यो फोटो फेसबुकमा राखेपछि अहिले भने भाइरल भइरहेको छ। रविका समर्थकहरूले प्रहरीले हिरासतभित्रको फोटो सार्वजनिक गरिदिएको भन्दै आलोचना गरिरहेका छन्। तर भुसालले त्यो फोटो प्रहरीले सार्वजनिक नगरेको बताएका छन्। यो पुलिसले ल्याएको होइन, म दोषी छु यसमा, मैले यो फोटो बाहिर ल्याएको हुँ, भुसालले एक भिडियोमा भनेका छन्। यसबापत नेपाल प्रहरी र नेपाल सरकारसँग म माफी माग्न चाहन्छु। भुसालले आफू रविको स्वास्थ्य जाँचका लागि हिरासतमा गएको र त्यही बेला प्रहरीकै सामुन्ने फोटो खिचेको बताएका छन्। रविको स्वास्थ्य ठिक छ भन्ने देखाउनका लागि पनि फोटो खिचेको उनको भनाइ छ। भाइरल गराउँछु भन्ने सोचेर, फाइदा हुन्छ भन्ने सोचेर या कसैलाई दोष लगाउनका लागि, कसैलाई नराम्रो भन्नका लागि फोटो नखिचेको उनले प्रश्न पारेका छन्। गृहमन्त्री भइसकेको व्यक्ति अहिले यो अवस्थामा पुगेको भनेर वास्तविकता बाहिर ल्याउन मात्र खोजेको उनको भनाइ छ। हिरासतमा कस्तो अवस्थामा बसिराख्नु भएको छ त भनेर बुझ्नका लागि त्यो फोटो खिचेको थिएँ। कास्की प्रहरीले भने रविको भनाइको भाइरल फोटोको वास्तविकता पत्ता लगाउन अनुसन्धान गरिरहेको जानकारी गरेको छ। कानुनका जानकारका अनुसार यसरी अनुमति बिना कसैको फोटो खिच्न र सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोदमणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी संहितामै यो व्यवस्था छ। न्यायिक हित हिरासतमा राखेको व्यक्तिको पनि फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज भारतको नयाँ दिल्ली पुगेकी छिन्। उनी युरोपका केही कार्यक्रममा सहभागी भई बुधबार जर्मनीको बर्लिनबाट नयाँ दिल्ली गएकी हुन्। उनको भोलि नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि मन्त्री डाक्टर राणाले नयाँ दिल्लीमा नियमित स्वास्थ्य परीक्षण गराउनेछिन्। उनी आगामी सोमबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। नौबिसे मुगलिन सडक खण्ड एक साताका लागि आंशिक बन्द रहने भएको छ। नौबिसे मुगलिन सडक खण्डको पोखरेभिर र विशालटारमा चट्टान काटेर मोड सुधार गर्नुपर्ने भएकाले पुस 7 गतेदेखि पुस 13 गतेसम्म सवारी साधनहरू आंशिक रूपमा बन्द हुने जिल्ला ट्राफिक कार्यालय धादिङले जनाएको छ। पूर्वी राजमार्ग अन्तर्गत पर्ने नौबिसे मुगलिन सडक खण्ड यसकारण एक साता आंशिक बन्द हुने भएको छ। दुवै स्थानमा मोड सुधारका लागि 7 देखि 13 गते पुससम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सवारी साधन चलाउन नपाइने भएको छ। पुसको 3 गते बसेको जिल्ला सुरक्षा समिति धादिङको निर्णय अनुसार पोखरेभिर मोड सुधारका लागि नौबिसेबाट गजुरी छिर्ने भारी सवारी साधन गल्छी बैरेनी र हलुका सवारी साधन जरे खेतमा रोकिनेछ। यसैगरी मलेकुतर्फबाट नौबिसे छिर्ने भारी सवारी साधन चालिसे र हलुका सवारी साधन घाटबेसीमा रोकिनेछ। यसैगरी विशालटार मोड सुधारका लागि मुगलिनबाट मलेखु छिर्ने भारी सवारी साधन मजिमटार र हलुका सवारी साधन चरौदी बजारमा रोकिनेछ भने मलेखुतर्फबाट मुगलिन छिर्ने भारी सवारी साधन बेनीघाट बजार र हलुका सवारी साधन विशालटारमा रोकिनेछ। तोकिएका स्थानमा रहने रोकिएका सवारी साधनलाई दिउँसो 2 बजेपछि मात्रै छोडिने जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले जनाएको छ। यद्यपि एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधनलाई भने निर्बाध रूपमा सञ्चालन गर्न दिइनेछ।
सामाजिक सञ्जालमा देखिने शङ्कास्पद पोस्टहरू क्लिक नगर्न प्रहरीको आग्रह। नेपाल प्रहरीले सामाजिक सञ्जालमा देखिने शङ्कास्पद पोस्टहरू क्लिक नगर्न आग्रह गरेको छ। नेपाल टेलिकम लगायत अन्य सङ्घ संस्थाहरूको लोगो तथा अन्य विवरणहरूको दुरुपयोग गरी अनेकौं प्रलोभन देखाउने शङ्कास्पद पोस्टहरू देखिएको भन्दै प्रहरीले त्यस्ता पोस्टहरूमा क्लिक नगर्न सबैलाई अनुरोध गरेको छ। यस्ता पोस्टहरू विभिन्न व्यक्तिहरूलाई आउने गरेको गुनासो बढेको भन्दै प्रहरी प्रधान कार्यालयले त्यस सम्बन्धमा सम्बन्धित निकायबाट आधिकारिकता नबुझी झुटा प्रलोभनमा नपर्न सबैसँग अनुरोध पनि गरेको छ। गति लिँदै घर जग्गाको कारोबार, मङ्सिरमा मात्रै 45% वृद्धि। आर्थिक मन्दीका कारण घर जग्गा कारोबारमा देखिएको शिथिलता बिस्तारै घट्दै गएको देखिन्छ। आर्थिक क्षेत्रमा समस्या कायमै रहेको अवस्थामा घर जग्गाको कारोबार भने बढ्दै गएको हो। मङ्सिर महिनामा मात्रै घर जग्गाको कारोबारको मुख्य सूचक मानिने नामसारीको सङ्ख्या करिब 45%ले बढेको देखिन्छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार मङ्सिर महिनामा देशभरमा 4694वटा घर जग्गा नामसारी भएको छ। अघिल्लो वर्षको मङ्सिर महिनामा 3224वटा मात्रै जग्गा नामसारी भएको थियो। मङ्सिरको कारोबारसँगै यो अवधिमा कारोबारको कुल सङ्ख्या 18,941 पुगेको छ। यो अघिल्लो वर्ष 5 महिनाको तुलनामा 38.39% वृद्धि हो। यसअघि कार्तिकमा 3362, असोजमा 2835, भदौमा 3888 र साउनमा 4162 पटक घर जग्गाको नामसारी भएको थियो। अघिल्लो वर्ष 4-5 महिनामा 13,686 कारोबार भएको थियो। त्यसमध्ये मङ्सिरमा 3224, यसअघि कार्तिकमा 1223, असोजमा 3237, भदौमा 2843 र साउनमा 3151 पटक घर जग्गाको नामसारी भएको थियो। विभागका अनुसार 5 महिनाको अवधिमा 1,51,390 पटक जग्गा रोक्काको काम हुँदा 1,24,559वटा फुकुवा भएका छन्। जग्गा रोक्कालाई ऋण लिएको र फुकुवालाई ऋण तिरेको मान्ने हो भने यो अवधिमा जग्गा धितोमा करिब 35,000वटा नयाँ ऋण लिएको देखिन्छ। अघिल्लो वर्ष रोक्का र फुकुवाको सङ्ख्या क्रमशः 1,53,690 र 1,19,210 रहेको थियो, जसमा खुद रोक्का 34,480वटा रहेको देखिन्छ। विभागका अनुसार यो मङ्सिर महिनामा मात्रै 35,146 पटक जग्गा रोक्का हुँदा 27,495 पटक फुकुवा भएको छ। अघिल्लो वर्षको मङ्सिरमा 29,626 पटक रोक्का हुँदा 25,454 पटक जग्गाको फुकुवा गरिएको थियो। त्यस्तै कार्तिक महिनामा यो वर्ष 25,030 पटक रोक्का र 21,805 पटक फुकुवा भएको थियो, जबकि अघिल्लो वर्ष यो सङ्ख्या क्रमशः 18,593 पटक र 15,151 रहेको थियो। असोजमा यो वर्ष 32,736वटा रोक्का र 20,923वटा फुकुवा हुँदा अघिल्लो वर्ष यो सङ्ख्या क्रमशः 41,905वटा र 28,160वटा रहेको थियो। भदौ महिनामा यो वर्ष 36,819वटा रोक्का र 25,661वटा फुकुवा भएको छ। अघिल्लो वर्ष एक महिनामा 35,436वटा रोक्का र 24,014वटा फुकुवा भएको थियो। साउनमा भने यो वर्ष 29,651वटा रोक्का हुँदा 29,065वटा फुकुवा भएको देखिन्छ। अघिल्लो वर्ष 28,130वटा जग्गा रोक्का र 26,423वटा फुकुवा भएका थिए। निश्चित अवधिमा कति कारोबारको जग्गा कारोबार भयो भन्ने बारे मालपोत कार्यालयहरूले तथ्याङ्क प्रकाशित गर्ने गरेका छैनन्। जग्गाको न्यूनतम मूल्याङ्कन र कारोबार गरिएको मूल्य फरक फरक हुने र कतिपय अवस्थामा वास्तविक कारोबार मूल्य र घोषित कारोबार मूल्य समेत फरक फरक हुने गरेको देखिन्छ। सरकारले भने न्यूनतम मूल्याङ्कनभन्दा कम नहुने गरी जग्गा कारोबारमा राजस्व सङ्कलन गर्ने गरेको छ। मङ्सिर महिनामा मात्रै जग्गाको कारोबारबाट कुल 3 अर्ब 87 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसमध्ये सबैभन्दा धेरै रजिस्ट्रेसन दस्तुर बापत 2 अर्ब 63 करोड, पुँजीगत लाभ बापत 1 अर्ब 31 करोड, सेवा कर बापत 26 करोड सङ्कलन हुँदा 37 करोड रुपैयाँ बराबरको छुट दिएको छ।
अघिल्लो वर्षको मङ्सिर महिनामा जग्गाको कारोबारबाट कुल 2 अर्ब 86 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो, जसमध्ये रजिस्ट्रेसन दस्तुर बापत 1 अर्ब 95 करोड, पुँजीगत लाभ कर बापत 96 करोड, सेवा कर बापत 22 करोड सङ्कलन हुँदा 31 करोड रुपियाँ बराबरको छुट दिइएको छ। काठमाडौँ उपत्यकामा अहिले कलङ्की, चाबहिल, साँखु, लगनखेल, भक्तपुर, डिल्ली बजार, साँखु, टोखा र गोटी खेलमा मालपोत कार्यालय रहेका छन्। ती कार्यालयहरूमा अघिल्लो वर्ष कुल 343 वटा नामसारी भएकोमा यो वर्ष उक्त सङ्ख्या 404 वटा पुगेको छ। यो महिना भक्तपुरमा मालपोत जग्गाको सबैभन्दा धेरै नामसारी गर्ने कार्यालयको रूपमा अगाडि आएको छ। 6 वर्ष बितिसक्दा पनि सुरु नभएको चक्रपथको दोस्रो सडक खण्डको विस्तार। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि महाराजगञ्जसम्मको विस्तारका लागि नेपाल र चीन सरकारबीच सम्झौता भएको लामो समय भइसकेको छ, तर हालसम्म विस्तारको काम अघि बढ्न सकेको छैन। सो खण्ड विस्तार नहुँदा 6.5 वर्षदेखि हिलो र धुलोमा राजधानीवासी यात्रा गर्न बाध्य छन्। चक्रपथको दोस्रो खण्ड विस्तारका लागि 2075मा नै सम्झौता भइसकेको थियो। गत भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिबीच सडक विस्तारका सहयोग सम्बन्धी पत्रमा हस्ताक्षरण भएको थियो, जसमा चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज 8.2 किलोमिटर सडक विस्तारलाई समेटिएको थियो। नेपालका तर्फबाट अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र चीनको तर्फबाट चीन अन्तर्राष्ट्रिय विकास सहयोग नियोगका उपाध्यक्ष याङ वेइहुनले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यसैगरी मङ्सिर 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङ, चिनिया समकक्षी ली छ्याङ लगायतसँग बेजिङमा भेटवार्ता गरेका थिए। उच्चस्तरीय भेटवार्तापछि जारी गरिएको संयुक्त वक्तव्यमा काठमाडौँ चक्रपथ सुधार परियोजनाको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति जनाइएको छ। यसरी पटक पटक दुई देश सडक विस्तार गर्न सहमत भए पनि यसको प्रगति शून्य बराबर छ। चक्रपथ विस्तार आयोजनाका प्रमुख कृष्णनाथ ओझा अहिले काम अगाडि नबढेको बताउँछन्। चक्रपथ विस्तारको कुनै काम अगाडि बढेको छैन, सम्झौता भएको औपचारिक जानकारी पनि छैन र विस्तारका लागि अहिले कति बेला चिनिया पार्टी आउँछन् भन्ने जानकारी पनि छैन। सम्झौता भयो भन्ने समाचार सुनेको हो, योजना प्रमुख ओझा भन्छन्। कागज हामी कहाँ आइपुगेको छैन, सुरु कहिले हुन्छ भन्ने पनि हामीलाई जानकारी आएको छैन। तर सडक विस्तारका लागि सम्पूर्ण तयारी सकिएको प्रमुख ओझाको भनाइ छ। सर्भिस लेन निर्माण र खाल्टाखुल्टी पुर्ने तथा हिलो धुलो न्यूनीकरण गर्ने कार्य भइसकेको योजना प्रमुख ओझाले बताए। भौतिक पूर्वाधार मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीले औपचारिक रूपमा काम सुरु भएको तर भौतिक रूपमा विस्तारको काम सुरु नभएको बताए। उनले भने, चिनिया पक्षसँग अनुदानमा काम गर्न लागेका छौँ, कति नीतिगत व्यवस्था पूरा गर्नुपर्ने होला, आन्तरिक कार्यविधि होला, प्रक्रिया होला, त्यसले ढिलो भएको हो। चीनले आफै सर्वे गरेर डिपिआर तयार गर्ने भएकाले विस्तार कार्य अघि बढाउन समय लाग्ने उनको भनाइ छ। साथै यो सडक खण्ड विस्तारका लागि चीन सरकारसँगको अनुदान सहमति भएको र लागत पनि लाग्ने टुङ्गो नभएको उनको भनाइ छ। सडक विभागका अनुसार चक्रपथको दोस्रो खण्ड कलङ्की चाबहिल विस्तारका सो क्षेत्रमा अतिक्रमित संरचना 6 वर्षअघि हटाइएको थियो। सम्झौता भएसँगै चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075मा सूचना जारी गर्दै यो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन भनेको थियो। त्यसपछि विभागले यो क्षेत्रका विद्युतीय पोल हटाइसकेको र अन्य समस्या नरहेको विभागका सूचना अधिकारी शर्मा बताउँछन्। अवरोध हटाए पनि कामले गति लिन नसकेको उनको भनाइ छ। दोस्रो खण्डमा कलङ्की चाबहिल खण्ड विस्तार गर्ने भनिए पनि महाराजगञ्जमा जग्गा प्राप्तिका समस्या आएपछि वसुन्धरा पुलसम्म विस्तार गरिने तयारी भएको थियो। यो सडकको दूरी 8.2 किलोमिटर छ। चक्रपथको पहिलो खण्ड विस्तार भए लगत्तै दोस्रो खण्ड विस्तार कार्य हुनुपर्ने थियो। सरकारले विस्तारका लागि तयारीको काम अघि नबढाएको र कोरोना महामारी कारण देखाउँदै चीनले विस्तारको काम अघि बढाएको थिएन। 2079 फागुनमा सो सडक खण्ड विस्तारका लागि विस्तृत परियोजना रिपोर्ट डिपिआर तयार पार्नका लागि चीनको हेनान कम्युनिकेसन प्लानिङ एन्ड डिजाइनिङ इन्स्टिच्युट कम्पनीको प्राविधिक टोली आएको थियो। उक्त टोलीले 2 महिनाभित्र डिपिआर तयार पार्ने भने पनि नेपाल सरकारलाई नबुझाई फर्किएको थियो। यसअघि चीनले चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की पहिलो खण्ड विस्तार गरेको थियो। उक्त खण्ड विस्तार कार्य 2069मा सुरु भएको थियो। करिब 6 वर्ष अवधिमा 2075मा सडक विस्तार सम्पन्न भएको थियो। यस खण्डको दूरी कोटेश्वरदेखि कलङ्कीसम्म 10.39 किलोमिटर छ। 8 लेनमा विस्तार गरिएको यो सडक विस्तारको लागत चीन सरकारले बेहोरेको थियो। यसको लागत करिब 5 अर्ब रहेको छ। यस सडक खण्डको विस्तार भएसँगै कलङ्कीमा जाम घटेको छ। यसैगरी चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक चीनको अनुदानमा बन्ने गरी सम्झौता भएको छ भने तेस्रो खण्ड नेपाल सरकार आफैले विस्तार गर्नुपर्नेछ। नेपाल प्रिमियर लिग एनपिएलको उपाधिका लागि सुदूरपश्चिम र जनकपुर भिड्ने भएका छन्। सुदूरपश्चिम रोयल्स र Janakpur Bolts Nepal Premier League एनपिएलको पहिलो संस्करणको फाइनलमा भिड्ने भएका छन्। बुधबार भएको क्वालिफायर 2मा कर्णाली याक्समाथि 2 विकेटको जित हात पार्दै जनकपुर बोल्ट्सले सुदूरपश्चिमसम्म उपाधिमा दावेदारीको लागि भेट पक्का गरेको हो। यसअघि बुधबार भएको क्वालिफायर 1मा सुदूरपश्चिमले जनकपुरलाई नै पराजित गर्दै फाइनलमा आफ्नो स्थान बनाएको हो। लिग चरणमा शीर्ष 2 स्थानमा रहेका दुई टिम नै अन्तत फाइनलमा प्रतिस्पर्धी भएका छन्। यी दुई टोली लिग र प्लेअफमा गरी दुई पटक भेट हुँदा दुवै पटक सुदूरपश्चिम विजयी भएको थियो। तेस्रो पटक पनि भेटमा भने सुदूरपश्चिम हाबी होला वा जनकपुरले बदला लेला, त्यसका लागि भने शनिबारको फाइनल नै कुर्नुपर्नेछ। सुदूरले लिग चरणमा खेलेको 7 मध्ये 6 खेल जितेको थियो भने चितवन राइनोसँग मात्र पराजित भएको थियो। जनकपुरले लिग चरणमा चितवनसहित सुदूरपश्चिमसँग पनि हार बेहोरेको थियो। जनकपुरले लिग चरणमा 7 मध्ये 5 खेल जितेर दोस्रो स्थानमा रहेको थियो। प्लेअफमा पनि पहिलो खेल हारेको जनकपुरले अर्को खेल भने जितेको थियो। सुदूरले समूह चरणमा लयलाई कायम राख्दै क्वालिफायर 1 जितेर फाइनल पुग्ने टोली पहिलो बन्दा जनकपुरले पाएको अर्को अवसर सदुपयोग गर्यो। कर्णाली एक्स एलिमिनेटरमा चितवन राइनोजलाई पराजित गरेर क्वालिफायर 2मा पुगेको थियो। जनकपुरले पाएको अवसरमा कर्णालीलाई लो स्कोरिङ खेलमा पराजित गरेको हो। कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभर खेल्दै 8 विकेट गुमाएर पूरा गरेको थियो। जनकपुरका लागि नायक बनेका जिमी निसमले आक्रामक ब्याटिङ गर्दै सर्वाधिक 45 रन बनाएका थिए। कर्णाली एक्सका युवा स्पिनर विपिन प्रसाद शर्माले भने 3 विकेट लिएका थिए। दर्शकहरूले एनपिएलको पहिलो संस्करणको विजेता यही शनिबार देख्न पाउनेछन्। साताको अन्तिम दिन उच्च अङ्कले घट्यो शेयर बजार। साताको अन्तिम कारोबार दिन बिहिबार पुस 4 गते शेयर परिसूचक नेप्सेमा पुनः उच्च अङ्कको गिरावट देख्न मिलेको छ। अघिल्लो बिहिबारदेखि निरन्तर घटिरहेको शेयर बजार यो साताको मङ्गलबार सीमान्त रूपमा बढे पनि अन्य सबै दिनमा भारी गिरावट आएको हो। बुधबार 5.60 अङ्कले घटेको शेयर बजार बिहिबार 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा आइपुगेको हो। बिहिबार कारोबार रकम भने बुधबारको तुलनामा सीमान्त रूपले बढेर 4 अर्ब 86 करोड पुगेको छ। यो साता समग्र शेयर परिसूचक 86 अङ्कले घटेको छ भने 3.2% गिरावट हो। अघिल्लो बिहिबार बजार 2682 अङ्कमा बन्द भएको थियो। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्। सबैभन्दा उच्च दरले ट्रेडिङ इन्डेक्स 2.73%ले घटेको छ। कारोबारमा आएका कम्पनीमध्ये सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्यमा 10%को सकारात्मक सर्किट लागेर 3327 अङ्क पुगेको छ। सबैभन्दा धेरै घटेको नारायणी विकास ब्याङ्कको सेयर मूल्य 9%ले घटेर 1301मा आइपुगेको छ। सबैभन्दा धेरै कारोबार जानकी फाइनेन्सको 17 करोड 60 लाख रुपैयाँको भएको थियो। हस्त दर्शकवृन्द, आजको लागि प्रमुख न्युज बुलेटिन यति नै। भोलि फेरि प्रमुख न्युज बुलेटिनका साथ उपस्थिति हुने बाचाका सहित आजलाई बिदा हुन चाहन्छौँ। नमस्कार। यहाँहरूलाई हाम्रो च्यानलको न्युज अथवा अन्य प्रस्तुतिहरू राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु हुन साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।